नेपाली र भारतीय भन्सार अधिकारीहरूको तालमेल नमिल्दा त्यसको असर मालवाहक ट्रकहरूमा देखिएको छ। भारततर्फ मालवाहक ट्रकहरूको लामो लाइन लागेको छ। सीमाभन्दा 12 किलोमिटर परसम्म यस्ता मालवाहक ट्रकहरूको लाम लागेको समाचार भारतीय अखबारहरूले प्रमुखताका साथ प्रकाशित गरेका छन्। भैरहवा भन्सार कार्यालयको सर्भरमा समस्या आएकाले ट्रक जाँचपासमा समस्या आएको र यसैको कारण लामो लाइन लागेको समाचारमा उल्लेख छ। यता भैरहवा भन्सार कार्यालयले यो कुरालाई नकारेको छ। भैरहवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवलाल न्यौपानेले भारततर्फ लाइन लागेको भए त्यो भैरहवा भन्सारको कारण नभई उतैको कारण हुन सक्ने बताउनुभयो।
अब चाडपर्व लक्षित अलिकति मालवाहक गाडीहरू पनि बढी आउने त्यो त भइ नै हाल्छ र भित्र हाम्रो भन्सार क्षेत्रभित्र कुनै व्यवधान छैन र केही इन्डियाको पारिपट्टि बाटो पुलहरू बन्ने कारण र त्यहाँ चाहिँ बाटोमा अलि साँघुरो भएको र केही बाटोमा पसल थाप्नेहरूको कारणले पनि डबल गाडी छिराउन पनि त्यहाँ समस्या देखेको भन्ने बुझिएको छ र त्यसलाई हामी यहाँबाट एउटा टोली खटाएर के रहेछ बुझ्न लाउँछौँ। र बाहिर आए जस्तो 12 किलोमिटर भन्ने होइन, हामीले आजै पनि त्यहाँ इन्डियन कस्टममा सम्पर्क गर्न पठाएर त्यो पनि बुझ्यौँ, 5-6 किलोमिटर मात्रै हो, त्यस्तो अवरोध व्यवधान केही छैन भन्ने बुझिएको छ। त्यसलाई अझै भेरिफाई हामी आजै गर्दैछौँ। यसमा त्यति ठुलो समस्या भएको मेरो जानकारीमा आएको छैन अहिलेसम्म।
उहाँले भैरहवा भन्सार कार्यालयमा औसतमा दैनिक 500 वटासम्म माल सामान बोकेका विभिन्न गाडी भित्रने गरेको बताउँदै अहिले पनि यो संख्या नियमित रहेको दावी गर्नुभयो। न्यौपानेका अनुसार अहिले भारततर्फ बाटो र पुलहरू स्तरोन्नति हुने अवस्थामा रहेका छन्। यसले पनि केही अवरोध गरेको हुन सक्ने उहाँको अनुमान छ। यसका अतिरिक्त सुनौलीमा बाटोकै विभिन्न पसलहरूले बाटो छेकेका कारण पनि आवागमन नियमित हुन नसकेको जानकारी आएको उहाँले बताउनुभयो। यसबारे भारतीय पक्षसँग कुरा अगाडि बढेको बताउँदै प्रमुख भन्सार अधिकृत न्यौपानेले चाँडै नै दुवै पक्षको समन्वयमा समस्या समाधान गरिने दावी गर्नुभयो। भैरहवा भन्सार कार्यालयका सूचना अधिकारी नगेन्द्र चौधरीले पछिल्लो करिब 1.5 महिनामा उल्लेखनीय प्रगति भएको बताउनुभयो।
भैरहवा भन्सारमा देखेको समस्याले गर्दाखेरि यहाँको आयातमा पनि कमी आएको थियो, राजस्वमा पनि अलिकति कमी आएको थियो र पछिल्लो यो 2 महिनादेखि, पछिल्लो 1 महिनादेखि भनौँ र यो अहिलेको कम्ती 2 महिनादेखि र हाम्रो दैनिक विवरण हेर्दाखेरि राजस्वमा उल्लेखनीय प्रगति भएको छ र राम्रो एउटा रेस्पोन्स यहाँको व्यापारीबाट र आयातकर्ताबाट भएको छ। र यो पर्व लक्षित सामान जुन सोध्नुभयो त्यसमा चाहिँ हाम्रो यो लत्ता कपडाको मुभ अलिक बढी देखिएको छ पहिलेको भन्दा र खाद्यान्न चामलदेखि लिएर अन्य जुन दैनिक उपभोग्य सामान हुन्छ त्यसमा आयातमा वृद्धि भएको छ र यसले हाम्रो राजस्वलाई र समग्र यो भैरहवा भन्सारको राजस्वमा, दैनिक राजस्वमा वृद्धि भएको छ।
अहिले पर्व लक्षित सामानहरू आयात हुने भएकाले पनि सवारीहरूको चाप देखिएको हुन सक्ने उहाँको भनाइ छ। विशेषतः लत्ता कपडा, चामल लगायत अन्य दैनिक उपभोग्य सामानहरूको आयातमा वृद्धि भएको उहाँले बताउनुभयो। यसअघि बुटोल नारायणघाट बाटोले भन्सार राजस्वमा समेत गम्भीर असर पुर्याए पनि अहिले त्यो समाधान भएकाले भन्सार राजस्वमा उल्लेख्य प्रगति भएको सूचना अधिकारी चौधरीले बताउनुभयो। साउनमा भैरहवा भन्सार कार्यालय हुँदै सबैभन्दा बढी मोटरसाइकल, त्यसपछि क्रमशः jeep, car, van, petrol, सुपारी, सिङ्गल क्याब पिकअप गाडी, शुद्ध फलाम, अलकत्रा, डबल क्याब पिकअप, LP gas र MS billet भित्रिएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।